म चाहिँ हिँडेको घाटु नाच्नलाई समाज घरतिर, घरबाट रेडी भएर खाना खाएर पनि म चाहिँ ठाडी घर आएर पनि नाच्न सुरु गरिसकेँ। हाम्रो यहाँ गुरुआमाहरू
लमजुङको गुरुङ राजा हिजो 2200-2400 राज्य हुँदै गर्दा त्योभन्दा अगाडिदेखि नै हाम्रो घाटु हामीसँग थियो। यो चाहिँ हामीले इतिहास खोज्दै जाँदा एउटा बहादुर गुरुङ भन्नेले यो घाटुको चाहिँ संरक्षण गरेर राखेको देखिन्छ। अनि त्यस पछाडि परशुराम राजा, लमजुङको गुरुङ राजा, तपाईँ घाटुको विषयवस्तु कथाहरू हेर्नुहोस्, जसले जहाँ कुनै गीत गाए तापनि गण्डकी प्रदेशको पेरिफेरीमा यो घाटुको कथाहरू सीमित भएर बसेको छ। जस्तै काली गण्डकी भनेको छ, मर्स्याङदी भनेको छ, नवलपुर भनेको छ, हिउँचुली, देउचुली, बर्चुली, गैँगाचली भनेको छ। यो सबै हाम्रो गण्डकी प्रदेशभित्र पर्ने ठाउँहरू हो। यो गण्डकी प्रदेशकै पेरिफेरीमा रहेर अहिले हाम्रो यो सतीमा गइसकेपछि यो गलकोट, रिसिङकोट, भिरकोट भन्छ। एम्बौतीको बाबा चाहिँ त्यहाँ थारूहरूको राजा, थारूमा पनि थनेल जातको राजा भनेको छ एम्बौतीको बाबा। अनि त्यो त्यहाँ के भएको थियो भने
Hi guys, hello, namaste, it's me Pratima Gurung. Welcome to my another vlog. New day, new place मा यहाँहरूलाई स्वागत छ। यो चाहिँ मेरो आफ्नै जन्मभूमि, जन्म घरबाट भिडियो स्टार्ट गर्दैछु। मेरो जन्म गाउँ चाहिँ लालमा लमजुङ हो। यहाँ चाहिँ म वैशाख पूर्णिमाको सिलसिलामा बुद्ध जयन्तीको दिनमा पोखराबाट गाउँ आएको थिएँ हिजो। आज चाहिँ हाम्रो गाउँमा प्रोग्राम छ हिजोबाट नै घाटु नाच 2 दिनको लागि। घाटु चाहिँ हाम्रो गुरुङ कल्चरलको विशेष कल्चर हो। अनि यो चाहिँ विशेष गरी बुद्ध जयन्तीकै दिनबाट 5 दिन नाच्ने गर्छौँ हामीहरूले चाहिँ। अनि यसमा पनि म घाटु सारे हो र हाम्रो गुरुबाहरूले बोलाएर म चाहिँ यहाँ गाउँसम्म, आफ्नो गाउँसम्म, जन्मभूमिसम्म आइपुगेको छौँ। हिजोदेखि स्टार्ट, हिजो नाच्यौँ र आज यो पार्ट 2 हो भनौँ घाटुको चाहिँ। अनि म चाहिँ आफ्नै कल्चरल ड्रेस, मेरो आउटफिट लगाएर रेडी भइसकेँ अब नाच्न जानको लागि। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला, यही भन्न चाहन्छु। र आजको राम्रोसँग भिडियो गर्न त पाएको छैन, आफै नाच्नुपर्छ, बिजी हुन्छ, कतिसम्म पोसिबल हुन्छ त्यतिसम्म चाहिँ म भिडियो ल्याउने कोसिस गर्छु तपाईँहरूमाझ। हाम्रो कल्चर, हाम्रो संस्कृति घाटु नाच्दै तपाईँहरूमाझ म देखाउने कोसिस गर्छु, यही भन्न चाहन्छु। अब के कति हुन्छ कस्तो हुन्छ, अब म समाज घरतिर जान लागेको, रेडी भइसकेँ। म चाहिँ हिँडेको घाटु नाच्नलाई समाज घरतिर, घरबाट रेडी भएर खाना खाएर पनि निस्केँ बाटोबाटै, जस्ट समाज घरबाट 1 मिटर होइन यो, हेर्नु छ, जस्ट नजिकै हो। एउटा दुईटा तिनवटा घर, तिन चारवटा घर उतापट्टि हो मेरो समाज घर। हाम्रो गाउँ हेर्नु होला, हाम्रो गाउँ यसरी चटक्क परेर स्कुटर नै यहीँ आँगन आँगनमै आउँछ फेरि हाम्रो चाहिँ स्कुटर यहाँ सब पार्किङ यहाँ छ धेरै जस्तो। यताको इष्टमित्रहरू गइसकेको चाहिँ क्या हो, सब यहाँ छ हाम्रो स्कुटर पार्किङ। यसो ताला ल ए ल भिडियो बनाउँदै अँ मामा हेलो, नमस्ते नमस्ते, तपाईँ welcome छ हौ मामा मेरो भ्लगमा। हजुरलाई के भन्न चाहनुहुन्छ भनिदिनु न।
ह्याप्पी बैशाख पूर्णिमा है, हाम्रो घाटो चल्दैछ।
बुद्ध जयन्ती हजुर
समस्त सम्पूर्ण इष्टमित्रहरूलाई नमस्कार भन्छु, शुभकामना भन्छु।
ल Thank you. हाम्रो भेडा जुनेर ल्याउनु पर्यो। खाना खाँदै हुनुहुन्छ दाइ दिदी? म छ्याजल नमस्कार तिरेछ
खै
अँ प्लामै म भिडियो स्वागत म हो त्यो भेनाजु।
ए नमस्ते हजुर,
भन्नु त भेना हाम्रो घाटोको बारेमा बुझ्ने जानेहरू।
घाटुको बारेमा अब घाटु समग्रमा घाटु जो जसले जे जे भने पनि घाटु हाम्रो गुरुङहरूको संस्कारभित्र पर्ने एउटा महत्त्वपूर्ण पाटो हो। म राजु गुरुङ, बेसर नगरपालिका वार्ड नम्बर 5 नालमा मेरो घर र अहिले हाम्रो गुरुबाउ चाहिँ जङ्गबहादुर गुरुङ हुनुहुन्छ र उहाँको पछि काम अलिअलि भनौँ गुरुकै हिसाबमा मैले पनि चलाउँछु। र यो घाटुको विषयमा हाम्रै गुरुङहरूमा पनि अलिकति धेरै विवादहरू भएको पनि देखिएको छु ठाउँ ठाउँमा। कसैले घाटु गुरुङको होइन पनि भनेको छ, कसैले हो पनि भनेको छ। तर कुनै पनि पाटोबाट हेर्दाखेरि घाटु हामी हाम्रो गुरुङहरूको संस्कारभित्र पर्ने एउटा पाटो हो। हिजो यो घाटुको आफ्नो आप भनौँ न विशेषता भनेको यो विशेष श्रीपञ्चमीमा चाहिँ विशेष अब रजस्वला नभएको, हिजोको चलन चाहिँ त्यो भन्नुहुन्थ्यो हाम्रो गुरुबाबाहरूले, रजस्वला नभएको, के अरे ज्यानमा कुनै पनि खुट्टीहरू नभएको, बाबा आमा भएको त्यो खालको बच्चालाई श्रीपञ्चमीको दिन पारेर कुवामा राति 12 बजे पछाडि कुवामा चाहिँ दुईजना घाटुसरीहरू खोजेर अनि उनीहरूलाई तयार पारेर कुवामा गएर नुहाएर ल्याएर त्यसपछि लिफा राख्ने चलन छ। अब त्यसको विधिहरू धेरै छ, अहिले यहाँ भन्दै जाँदा अलि लामो पनि होला। त्यस पछाडि समग्रमा हाम्रो यो अहिले मैले हिजो अस्ति मात्रै फेसबुकमा पनि देखाएको थियो, बैशाख पूर्णिमा चाहिँ भनौँ न बुद्धको उसमा बुद्धले त घाटु नाच त भनेको छैन होला नि भन्ने खालको कुरो पनि सुनेको थियो। बुद्ध भगवान भन्दा घाटु, बुद्ध जन्मिनुभन्दा अगाडि घाटु नाच्यो र हामीले बैशाख पूर्णिमा नाच्ने गर्थ्यौँ। संजोगले बुद्ध भगवान पनि बैशाख पूर्णे पारेर जन्मियो। अहिले हेर्दाखेरि बुद्ध जयन्तीमा हामीले घाटु नाचेको देखिएको छ। घाटु त हिजैदेखि नाच्दै आएको हो, त्यसमा हाम्रो बैशाख पूर्णिमाको दिन पारेर बुद्ध भगवान जन्मिएको हो। अनि बैशाख पूर्णिमा यो नाच्दै गयो। यसमा चाहिँ के छ भने हिजो परशुराम राजा, अहिले चाहिँ परशुराम भन्छ, परशुराम होइन परशुराम राजा, परशुराम राजा भन्ने लमजुङको गुरुङ राजा हिजो 2200-2400 राज्य हुँदै गर्दा त्योभन्दा अगाडिदेखि नै हाम्रो घाटु हामीसँग थियो। यो चाहिँ हामीले इतिहास खोज्दै जाँदा एउटा बहादुर गुरुङ भन्नेले यो घाटुको चाहिँ संरक्षण गरेर राखेको देखिन्छ। अनि त्यस पछाडि परशुराम राजा लमजुङको गुरुङ राजा, तपाईँ घाटुको विषयवस्तु कथाहरू हेर्नुहोस्, जसले जहाँ कुनै गीत गाए तापनि गण्डकी प्रदेशको पेरिफेरीमा यो घाटुको कथाहरू सीमित भएर बसेको छ। जस्तै काली गण्डकी भनेको छ, मर्स्याङदी भनेको छ, नवलपुर भनेको छ, हिउँचुली देउचुली बर्चुली गैँगाचली भनेको छ। यो सबै हाम्रो गण्डकी प्रदेशभित्र पर्ने ठाउँहरू हो। यो गण्डकी प्रदेशकै पेरिफेरीमा रहेर अहिले हाम्रो यो सतीमा गइसकेपछि यो गलकोट, रिसिङकोट, भिरकोट भन्छ, यो सबै हाम्रो बागलुङ, पाल्पा यतातिर चाहिँ यो भएको देखिया छ। भने यो घाटु परशुराम राजा फेरि अहिले यहाँ भन्दाखेरि गुरुङ भाषामा किन भएन त भन्नुहुन्छ। यसको कथा के छ हामीले चाहिँ हाम्रो अनुमान लाउँदाखेरि भने हिजो राजाहरू अलिक शौकिन हुन्थ्यो, शिकार खेल्न एकदम चाहिँ शौकिन हुन्थ्यो। त्यतिखेर आफ्नो राज्य विस्तार गर्ने क्रममा, शिकार खेल्ने क्रममा हाम्रो लमजुङबाट अगाडि जाँदै बढ्दै जाँदा नवलपुरमा पुग्यो। नवलपुर पुगिसके पछाडि नवलपुरमा अहिलेको एम्बावती रानीको बाबा, अहिले ठ्याक्कै मैले मेरो डायरीमा चाहिँ छ, मैले नाम बिर्सिएछु, एम्बावतीको बाबा चाहिँ त्यहाँ थारूहरूको राजा, थारूमा पनि थनेल जातको राजा भनेको छ एम्बावतीको बाबा। अनि त्यो त्यहाँ के भएको थियो भने ऊ चाहिँ त्यहाँको राजा, उनीहरूको यो हिउँचुली बर्चुली देउचुली गैँगाचली भनेको थारूहरूको कुल देउता, उनीहरूको कुल देउता। तर एम्बावतीको बाबा लडाइँमा हारिसकेका थिए, त्यो ठाउँहरू दुश्मनले लैसकेका थिए। यताबाट परशुराम राजा शिकार खेल्ने क्रममा, राज्य विस्तार गर्ने क्रममा जाँदै गर्दा त्यहाँ त्यो अवस्था भएपछि उसले फेरि त्यो एम्बावतीको बाबा जोसँग हार्यो त्योसँग उसले लडेर फेरि ल्यायो, निखाने ल्याएर त्यो एम्बावतीको बाबालाई फेरि उसले दियो। तर एम्बावतीको बाबाले के सोच्यो भने म मेरो भनौँ न यहाँ राजा भएर मैले आफ्नो कुल देउता, आफ्नो देउताहरूलाई जोगाउन नि सकेन मैले भने म किन यो तरिकाले बसिराख्ने त भन्ने हिसाबले उसले छोरी पनि परशुराम राजालाई दियो, उसको राज्यसहित भनौँ, अनि छोरी पनि परशुराम राजालाई दियो। अनि एम्बावती त पछि बिहा भएर त लमजुङ आयो। आइसकेपछि एक वर्ष बिहा भएको एक वर्षमा छोरा जन्मिएको छ बालकृष्ण। घाटुको भाषामा सुरुमा काउरी भन्छ, काउरी भनेको एउटा बालक, उसको पछि हेरकोर गर्दाखेरि नाम चाहिँ बालकृष्ण भनेर राखेको हुन्छ। तर त्यो हेरकोर गर्ने बेलामा त्यो बच्चाले चाहिँ मूल भेटायो भन्ने हुन्छ। हाम्रो गुरुङहरूकोमा हाम्रो भाषामा मूल श्यामै भन्ने हुन्छ। मूल भेटायो भने केही न केही त्यस्तो खालको घटनाहरू घट्न सक्छ भन्ने हुन्छ। नभन्दै त्यसको केही समय पछाडि, केही दिन महिना पछाडि नै पूर्व पश्चिम उत्तर दक्षिणतिर अब जोरीबैरीहरूले लडाइँको लागि उसलाई चाहिँ अब चिठी पठाएको हुन्छ। लडाइँमा जाने क्रममा अब यसलाई धेरै लामो गरेर नलगाएको, लडाइँमा जाने क्रममा अब मर्यो, परशुराम राजा चाहिँ मर्यो। मरिसके पछाडि त्यतिखेर त ढुङ्गा मुढा पनि बोल्ने समय, अनि सबै थरीले दरबारमा रानीलाई चाहिँ तिम्रो लोग्ने चाहिँ यस्तो यस्तो ठाउँमा यसो भयो भन्ने हुन्छ, तर उसले पत्याउँदैन। पछि आधिकारिक हिसाबमा त्यो ठाउँको थानेदार यो हुलाकीले भन्न आएपछि उसलाई विश्वास हुन्छ, ऊ आफ्नो लोग्ने कुन ठाउँमा कसरी मरेको छ त्यो हेर्न पनि गएको हुन्छ उसले। अनि अहिले सतीघाट भन्ने तनहुँमा छ, सम्भवतः लास कता जलायो, तर सतीघाट भन्ने तनहुँमा छ। यो हाम्रो घाटो गीतमा अहिले यो सती प्रथा बिचमा आएर यो मल्ल कुन चाहिँ मल्लको पालामा हटायो भन्ने हुन्छ, तर सती हिजो घाटोमै सुरु भएको सती होइन। अनि त्यस पछाडि लमजुङ आइसके पछाडि अब ऊ सती जान्छु भनेर एम्बावती रानी चाहिँ राम बोलेको हुन्छ, म सती जान्छु, म मेरो लोग्नेसँग सती जान्छु भनेको हुन्छ। तर उसको दरबारमा धेरै थरी चिजहरू पालेको छ, अब के के खुवाएर राख्ने त, त्यो सबै कुराहरू उसले चाहिँ सबैको उत्तर एक एक गरेर दिन्छ। अन्तिममा उसको दरबारको मान्छेहरूले एउटा शर्त राखेको हुन्छ। त्यो शर्त के हुन्छ भने तिमी सती जाने हो भने ठिक छ सती जाऊ, तर हाम्रो शर्त पनि मान्नुपर्छ भन्ने हुन्छ। ठिक छ भन्ने हुन्छ। त्यहाँ के हुन्छ भने त्यो हामी घाटु अब राखेको घाटु त हामी 3 दिन 5 दिनमा सेलाउन जान्छ। देउरालीमा गइसकेपछि त्यहाँ एउटा दुधको यो गोबरको यत्रो यत्रो कुण्डला बनाएको हुन्छ, त्यहाँ एउटामा दुध हालेको हुन्छ, एउटामा पानी हालेको हुन्छ। अनि त्यो दुध र पानीमा त्यो भनौँ दुधको कुण्डला हेर्न लाउँछ, पानीको कुण्डला हेर्न लाउँछ। त्यो हेर्ने बेलामा तिमीले आफ्नो लोग्ने देखेको हुनुपर्छ। त्यो हेर्ने बेलामा उसले आफ्नो लोग्ने देख्छ, त्यो दुधको कुण्डला हेरेमा हेर्दा त्यो गीतैमा आउँछ सबै। त्यो देखेपछि ऊ रानी खिसीको हाँस्छ कि उसले आफ्नो लोग्ने चाहिँ त्यहाँ हाँसेर बसेको पनि देख्छ, रगतमा ढापै भएर बसेको पनि देख्छ। अनि त्यो ऊ आफ्नो लोग्ने देखेपछि ऊ खुसी भयो, सती जान पायो। अनि त्यो भइसके पछाडि अब अन्तिममा त आफ्नो छोरा छ नि त, 1 वर्ष पुगेको छैन छोराले। तिम्रो यो अब छोरालाई उसले अन्तिम पटक त्यतिखेर सलमा चढ्नुभन्दा अगाडि त्यो छोरालाई घुँडा टेकाएर चाहिँ दुध पिलाउँछ अन्तिम पटक। त्यही अहिले हाम्रो आमाहरू जति पनि हाम्रो छोरी चेलीहरू विवाह भइसकेपछि बच्चा जन्मिन्छ, त्यो आमाहरूले घुँडा टेकाएर बच्चालाई दुध पिलाउन हुँदैन भन्ने कारण चाहिँ त्यो हो। फेरि घुँडा टेकाएर दुध पिलाउन हुँदैन भन्ने कारण त्यो हो। त्यसले गर्दाखेरि यो कथा चाहिँ यसरी छ। यो कथा त धेरै लामो छ, एउटा यो ग्रन्थै बन्ने हो होइन। तर समग्रमा के हो भने फेरि यो भाषा किन थारू भाषामा गयो त? गुरुङहरूको घाटु भनेको छ होइन, गुरुङहरूको चाहिँ कल्चर भनेको छ, कसरी गयो त थारू भाषामा भन्दाखेरि एमौती रानी त थरू नै हो, इन्टरकास्ट बिहा भएको परशुराम राजासँग। उसले त अर्को भाषा जानेकै छैन, लोग्नेसँग उसको परशुराम राजासँग विवाह त भयो, तर उसले भाषा सिक्ने मौका त पाएन होइन। दरबारमा उसको यो कुराहरू यो संवादहरू सबै थारू भाषामै भयो, त्यही भाषा हामीले गाएको हो। यो घाटु चाहिँ हाम्रो गुरुङहरूको हो। यहाँ कसैले अब अहिले हाम्रो धेरै पढेको हाम्रो गुरुङ विद्वानहरू पनि छ, तर उहाँहरूले अब कसैले होइन भनेको पनि सुन्नमा आएको छ। तर हामीले दिएको यो तर्कसँग छै छैन त, उहाँहरूले पनि हामीले बोलेको कुराहरू पनि राम्रोसँग मनन गरौँ। र हाम्रै बिचमा कसैले हो कसैले होइन, हामी गुरुङहरूकै बिचमा फेरि यसलाई फ्र्याक्सन ल्याउने एउटा पाटो पनि बन्न लाग्छ क्या। तर हामीले अब यो जबरजस्ती हो भन्न त मिल्दैन, उनीहरूले पनि अब त्यो नबुझिकन होइन भन्न पनि भएन। तर यो अहिले हामी जति पनि छ हाम्रो घाटु जुन जुन ठाउँमा छ त्यहाँ दिएको गुरुबाहरूले दिएको तर्कहरू कति सुहाउँदो छ त? अहिले मैले यति कुरो बोल्दै गर्दाखेरि यो तर्कसँग छ कि छैन त? छ भने यहाँनिर पनि हामीले विश्लेषण गर्ने कि नगर्ने त? गरेर यसलाई अगाडि बढायो भने अझ राम्रो हुन्थ्यो कि हामी आफू आफैमा विवादित भएर बस्नुभन्दा। तर यी कुराहरूले गर्दाखेरि घाटु चाहिँ हाम्रो हो। अहिले मैले भनौँ भोलि त्यस्तो खालको आवश्यक पर्यो, कुनै साथीहरू धेरै खालको साथीहरू यसरी आउनु भएको छ, यसरी बनाएर जानु भएको छ। अब त्यसले उहाँहरूलाई अब कति भनौँ न यहीँ आएर हाम्रै यही सल्लाहले उहाँहरू अब डक्टर पास गरेको, डिग्री पास गरेको पनि छ, यसैमा थेसिस गरेर होइन भने उहाँहरू पनि सफल भयो। फेरि यो झुटो थियो भनेदेखि उहाँहरू त्यसमा किन पास नहुनु पर्ने होइन। उनीहरूले दिएको तर्कहरू मान्यो नि त सबैले उहाँहरू। त्यसले गर्दाखेरि यी कुराहरू मैले यहाँहरूको भनौँ अहिले हजुर समक्ष राखेँ। भोलि त्यो खालको आवश्यकता कतै पर्यो भने सम्झाउनु होला, हामीले आफूले जानेको कुराहरू तपाईँहरूलाई हामी सेयर गर्नेछौँ। यही कुरो भन्नु, धन्यवाद।
म चाहिँ ठाडी घर आएर पनि नाच्न सुरु गरिसकेँ। हाम्रो यहाँ गुरुआमाहरू पनि आउँछ है यसरी साथीहरू, दाजुले लगाइदिनु भएको घाटु छ यसरी। यहाँ ठुलो बाबाले कपडा मिलाइदिँदै हुनुहुन्छ मेरो, फुस्केको फुस्के गरेर फकी।
खै।
कसी
गलेमगी गले आफै मिले।
धन्यवाद।
यहाँहरूलाई दान दिँदै हुनुहुन्छ, दान फाल्दै।
पैसा यो तापर
धन्यवाद सोचेको पुगोस् भन, फलोस् फुलोस् हाम्रो आशीर्वाद।
हजुर।
पादे तर्फनी क्याले अनि 14,500 रुपियाँ अनि 500 दाना 1000 रुपियाँ के अरे अब गाना सदस्य गुरुमै 500 500 पैसा
दाना चाहिँ तालको पौडेर दिनु कि आफै खुसी दिनु हो? ए
डाक्टर सागर के अरे तर्फनी क्याले 15,000 हामीमा सेमा बिरसिन के छुट्या छैन 15,100 रुपियाँ अनि दाना खाइमु। र राजु लाइन्दी प्राइमेरीमा हेडमास्टर तर्फनी क्याले अनि राममा सेमा बिरसिन के 2000 खाइमु। धन्यवाद हो।
साथीहरू, म चाहिँ ब्रेक टाइममा घर आएको अनि कोही आमाहरूले चाहिँ भन्नुभयो कि चोलो छोटो भएन अरे, फेरि म टाइटै भयो नि जे भयो नि पुरानो हिजो लगाएको चोलो फेरि लगाएर फेरि लगाएँ है। अब चाहिँ कुसुन्डा छोड्ने रे, कुसुन्डा चाहिँ देखाउनु मिल्दैन किनकि अलि रिस्क हुन्छ त्यो चाहिँ हामीलाई, त्यही भएर लाइभ हेर्नेहरूले हेऱ्यो, भिडियोहरू गर्न दिनुहुन्न। कुसुन्डा बरु त्यो जोक्कर गर्नेहरू चाहिँ जोक्कर चाहिँ यहाँ बनाउँदै रहेछ, यहाँ देखाइदिन्छु है तपाईँहरूलाई, हेर्नुहोस् ल। केटाहरू जोक्कर हुन्छ, लुङ्गे लाएर बुढाबुढी भन्छ, घोडा बनाएर चाहिँ देखाइदिन्छु ल, हेर्नुहोस् ल। जोक्कर गर्ने घोडा बनाएको छ, घोडा आमाहरूले खाएको देखाइदिनु भएको छ। यतापट्टिको हाम्रो बाजाहरू घरमा चाहिँ कोही बस्नुहुन्न, खाली गरेर ढुङ्गाले छाएको घर। आँगन ठुलो छ, जे परे पनि यतै आउनुहुन्छ सबैजना, यसरी बनाएर राख्नुभएको छ। ल केटाकेटीहरू उतै भेट्नुपर्छ ल।
चाहिँ यो घाटुको कुसुन्डा निकाल्ने तयारीमा छन्। यो घाटुनीहरूलाई।
यो तपाईँले आफू हेर्नको लागि त गर्नु, तर अडियो यो पछि हाल्न चाहिँ मिल्दैन है।
हजुर।
कुसुन्डा जोडिसकेपछि सैमचरी गर्न आएको। हाम्रो घरतिनी घरतिर घरतिनी नाच्दैछ घाटु गुरुआमासँग।
ल आगे भिडियो र स्वागत हो। ल यता पनि काका आगे ल।